जय मसीह फेरि पनि सबैजनालाई। अनि फेरि पनि एक हप्तापछि एभ्री नेसन हाम्रो आबुधाबीको नेपाली सङ्गतिमा यहाँहरूलाई स्वागत छ। र हामीले प्रभुको आराधना गऱ्यौँ अनि भेटी उठायौँ, भजन गायौँ, सबै कुराबाट परमेश्वरको महिमा भएको छ। प्रभुलाई धन्यवाद। र अहिले हामी विशेष वचनको भागमा आएका छौँ। र आज हामीसँग जतिजना पनि आबुधाबीबाट, इभन आउट अफ आबुधाबी, नेपाल अनि देश विदेशबाट जोडिनुभएका मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत भन्दछु। र आउनुहोस्, हामी ढिला नगरिकन आज हामी वचनमा जानेछौँ। र हामीहरू सबैजनालाई थाहा छ, विगत हामीले 7 हप्तादेखि हामीले प्रेजेन्ट भन्ने सिरिजलाई हेर्दै आइरहेका छौँ। र गएको हामीले 6 हप्तासम्म हामीले हेर्दै थियौँ कि सुरुमा हामीले अनि प्रेजेन्ट सिरिजमा कसरी पवित्र आत्मा सृष्टि गर्दाखेरि हुनुहुन्थ्यो। अनि दोस्रो हप्तामा हामीले बुद्धिको आत्मा भनेर योसेफको बारेमा हेर्दै थियौँ भने हामीले तेस्रो हप्तामा चाहिँ दाउद अनि साउलको बारेमा हामीले सुधारको आत्मा पनि हेर्दै थियौँ। त्यसपछि हामीले इजेकियलको बारेमा हेऱ्यौँ। त्यसपछि हामीले जकरिया अनि एलिसिबा, होइन, उनीहरूको बच्चा हुँदैन थियो, अनि उनीहरूले अनि कसरी त्यहाँनिर अनि एउटा प्रभुबाट पाएको आशिष अनि पवित्र आत्माको शक्तिबाट पाएको कुराहरूलाई हामी हेर्दै थियौँ भने गएको लास्ट हप्ता हामीले चाहिँ सिमियोन अनि हन्नाको बारेमा हेर्दै थियौँ। अनि उनीहरू दुवैजना, होइन, इजरायलको उद्धारको निम्ति अनि एकदमै मन्दिरमा प्रार्थना गरेर दिनरात बसिरहेको थियो। अनि हन्नाको बारेमा हामी हेर्छौँ भने हन्ना विधवा भए तापनि उसको विधवा भएको 84 वर्षसम्म ऊ मन्दिरमा दिनरात पवित्र आत्माको शक्तिमा प्रार्थनासहित ऊ बस्यो। अनि अन्तिममा उसले ख्रीष्टलाई देखेको कुराहरू हामी त्यहाँ पाइरहेका थियौँ। भने आज हाम्रो अनि सातौँ हप्ता, अनि आज लुका 4 अध्यायको 1देखि 14सम्मलाई हामी हेर्नेछौँ। तपाईँले मसँग हेर्नु सक्नुहुन्छ अथवा तपाईँसँग बाइबल छ भने बाइबल लिएर राख्नुहोस्, साथै नोट कपी पनि एउटा लेखेर तपाईँले टिपेर राख्नुहोस् त्यसमा। नभए बाइबल नहुनेले चाहिँ यहाँ स्क्रिनमा आउँछ, म तपाईँको लागि पढिदिनेछु। यसरी भन्दछ लुका 4को 1देखि 14सम्म। 1मा भन्छ, येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। 4, 5, 6मा भन्छ, येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएको छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। 7, 8, 9ले भन्छ, तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। 10, 11, 12ले भन्छ, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तपाईँलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अन्तिम 13 र 14ले भन्छ, दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। 14, येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, धन्यवाद तपाईँलाई यो समयको लागि। अहिले हामी जुन वचन हेर्दैछौँ, यो वचनद्वारा हाम्रो जीवनमा काम गर्नुहोस्। जतिजना मेरो प्रिय प्रभुमा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट जोडिनु भएको छ, आबुधाबी बाहिरबाट, हामीहरूको हृदयलाई पवित्र आत्मा तपाईँले तयार गर्नुहोस्। आज म के बोल्नुपर्ने हो, म बोल्नेको साथमा र सुन्नेको हरेकको साथमा तपाईँ प्रभुले काम गर्नुहोस्। आजको वचनद्वारा हाम्रो जीवन परिवर्तन भएको होस् र वचनद्वारा प्रभु हामीलाई तपाईँ परमेश्वरले तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् भन्दै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। 4 अध्यायभन्दा अगाडि लुकामा हामी हेर्छौँ भने यूहन्नाले त्यहाँनिर प्रचार गर्दै थियो है। अनि यूहन्नाले त्यहाँनिर विभिन्न व्यक्तिहरूलाई प्रचार गरेको कुरा हामी पाउँछौँ। अनि कर उठाउने व्यक्तिलाई, सिपाहीहरूलाई, अनि इभन सदुकी फरिसी सबैको माझमा अनि यूहन्नाले त्यहाँनिर येशूको बारेमा प्रचार गर्दछ। अनि यूहन्नाले भन्दछ होइन, कर उठाउनेहरूलाई अब हामीले के गर्ने भनेर सोद्धा यूहन्नाले भन्छ, अनि तिमीहरूले चाहिँ जति कर उठाउनु पर्ने त्यति मात्रै उठाऊ भन्छ। सिपाहीहरूले पनि अब हामी के गर्नुपर्ने भन्दा तिमीहरूले चाहिँ जनतालाई होइन शास्ति नगर, अत्याचार नगर भनेर भन्छ। अनि यूहन्नाले येशूको मार्ग तयार गर्दै अनि त्यहाँ यूहन्नाले येशूको बारेमा होइन त्यहाँ भन्दछ कि म चाहिँ अहिले पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर मभन्दा पछि आउनुहुने चाहिँ तपाईँहरूलाई आगो र पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ र जसको जुत्ता बोक्ने योग्यको म छैन भनेर यूहन्नाले भन्छ। अनि येशूको त्यसपछि बप्तिस्मा भयो यूहन्नाद्वारा। अनि येशू अनि पवित्र आत्माले भरिएर, अनि हामीलाई थाहा छ पवित्र आत्मा चाहिँ ढुकुर झैँ उहाँमाथि ओर्लनु भयो। अनि पवित्र आत्माले भरिएर उहाँ चाहिँ के भयो त, 40 दिन 40 रातसम्म उजाड स्थानमा परीक्षामा पर्यो। अनि उहाँलाई दुष्टले सबै परीक्षाहरूमा पार्यो भने अहिले भर्खर हामीले पढ्दै थियौँ, विभिन्न परीक्षामा पर्दा पनि उहाँ चाहिँ के भयो त, परीक्षामा हार भएन, उहाँ चाहिँ विजय हुनुभयो। अनि उहाँले हरेक चुनौती, दुष्टको चुनौती र परीक्षामाथि विजय प्राप्त गर्यो। अनि कसरी भन्नुहुन्छ भने पवित्र आत्माको शक्तिमा, किनभने उहाँ पवित्र आत्माले भरिपूर्ण थियो। That's why आज हाम्रो मेसेजको टाइटल चाहिँ छ शक्तिको आत्मा। पवित्र आत्मा चाहिँ के हो, को हुनुहुन्छ? शक्तिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। पवित्र आत्मा चाहिँ तपाईँ र मेरो कमजोर अवस्थामा, दुर्बलतामा हामीलाई पवित्र आत्माले चाहिँ हर कुरामाथि, हाम्रो परीक्षामाथि, हाम्रो चुनौतीमाथि विजय गर्नुमा सहायता गर्नुहुन्छ, जसरी येशू प्रभुलाई गर्नुभयो। अनि आज उही पवित्र आत्मा हामीमा पनि छ। आउनुहोस्, अब हामी आजको खण्डबाट तीनवटा कुरालाई हेर्नेछौँ, कसरी येशू ख्रीष्ट चाहिँ पवित्र आत्माको शक्तिद्वारा विजय भयो ती परीक्षाहरूमा। आउनुहोस्, हामी आज तीनवटा कुरालाई हेर्नेछौँ। नम्बर 1मा हामी हेरौँ परमेश्वरसँग हाम्रो सम्बन्धको निश्चयता। पवित्र आत्माले के गर्दछ त यहाँ? सर्वप्रथम परमेश्वरसँग हाम्रो सम्बन्धको निश्चयता। हामी लुका 3:21 र 22 है, 4 अध्यायभन्दा हामी अगाडि लुका 3:21 र 22लाई हामी हेर्छौँ भने यहाँ भन्छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उघ्रियो। 22मा भन्छ, र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट एउटा यस्तो आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। सो हामीले यहाँ के देख्यौँ त? येशू ख्रीष्टमाथि जब येशूको बप्तिस्मा भयो, येशू ख्रीष्टमाथि पवित्र आत्मा ओर्लनु भयो ढुकुरको रूपमा। अनि त्यहाँनिर के भन्नुभयो त परमेश्वरले पवित्र आत्माद्वारा कि तिमी चाहिँ मेरो प्रिय पुत्र हौ र तिमीसँग म अति प्रसन्न छु। हेर्नुहोस् त प्रियहरू, यहाँ पवित्र आत्माले के कुराको निश्चयता दिँदैछ भन्दाखेरि कि येशू र परमेश्वर पिताको चाहिँ व्यक्तिगत सम्बन्ध छ उहाँहरूको है। अनि त्यो कुरा चाहिँ पवित्र आत्माद्वारा येशूलाई बताउनु भइरहेको छ। अनि यहाँ येशू ख्रीष्टको भर्खर यहाँनिर बप्तिस्मा भएको छ। येशू ख्रीष्टले कुनै पनि आश्चर्य कर्महरू गर्नुभएको थिएन, तर यहाँनिर पवित्र आत्माले चाहिँ येशू ख्रीष्टलाई के गर्नुभयो त, एउटा कन्फर्मेसन दिनुभयो है कि उहाँमा चाहिँ को हुनुहुन्छ त, पिता खुसी हुनुहुन्छ, उहाँमा प्रसन्न हुनुहुन्छ। किन भन्दाखेरि उहाँसँग परमेश्वरको व्यक्तिगत सम्बन्ध, अनि त्यो चाहिँ पवित्र आत्माद्वारा कन्फर्म भयो। आज तपाईँ र मैले पनि होइन, कति होला हामीले कतिवटा ठाउँमा कति कामहरू गर्नु सकेनौँ होला, आश्चर्य कर्म हामीबाट भएको छैन होला, तर तपाईँ र मेरो आज परमेश्वर पितासँग हाम्रो व्यक्तिगत सम्बन्ध छ प्रियहरू। आज हामी कतिजनाले आश्चर्य काम गर्नु सकेको छैन होला, अनि कति समय हामी अरूलाई आएर ओ मैले यो गर्नु सकिनँ, त्यो गर्नु सकिनँ भनेर भन्छौँ। तर आज हामीले बुझ्नुपर्ने कुरा, पवित्र आत्माले जहिले पनि तपाईँ र मेरो परमेश्वर पितासँगको सम्बन्धलाई निश्चय गर्नुहुन्छ कि तिम्रो सम्बन्ध चाहिँ परमेश्वर पितासँग छ। त्यो सबै कुरा चाहिँ होली स्पिरिटले, पवित्र आत्माले हामीभित्र काम गरेर उहाँले बताउनुहुन्छ। त्यसैले आज जसरी येशूको पितासँग एउटा व्यक्तिगत सम्बन्ध छ, जुन कुरा चाहिँ पवित्र आत्माद्वारा प्रकट भयो, त्यस्तै आज तपाईँ अनि मेरो पनि पवित्र आत्माद्वारा हामीले थाहा गर्न सक्छौँ कि पितासँग हाम्रो व्यक्तिगत सम्बन्ध छ। हामी लुका 4:3 र 9लाई पनि पढ्छौँ भने यहाँ भन्छ, तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। हेर्नुहोस् है, के भन्दैछ दियाबलसले, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। अनि 9मा पनि आएर फेरि भन्छ, तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। That means यहाँनिर दुष्टले पनि के गरेको छ, उसलाई पनि थाहा छ कि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यही कारणले उसले भन्दैछ कि यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो गर्नुहोस् न, त्यो गर्नुहोस् न, होइन? यदि पवित्र आत्माले त्यो कुरा प्रकट नगरेको भए दियाबलसले अनि येशूलाई कहिले पनि भन्थेन कि यदि तपाईँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भने। इभन दुष्टले पनि यहाँनिर डिक्लेयर गर्दैछ, कन्फर्म गर्दैछ, निश्चय गर्दैछ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो कुरा चाहिँ कसरी प्रकट भयो भन्दा पवित्र आत्माद्वारा। आज तपाईँ र म पनि कतिपल्ट अन्यलमा हुँदा अब हाम्रो को हो, के छ, ला हामी होइन एक्लो कोही छैन भन्दा जहिले पनि हामीले पवित्र आत्माद्वारा थाहा गर्न सक्छौँ कि तपाईँ अनि मेरो चाहिँ व्यक्तिगत सम्बन्ध चाहिँ हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ उहाँसँग जहिले पनि छ। अनि जहिले पनि हामी पवित्र आत्मालाई सोध्छौँ भने उहाँले हामीलाई कन्फर्म गर्नुहुन्छ कि हाम्रो व्यक्तिगत सम्बन्ध पितासँग छ भनेर। हामी बिग आइडियामा हेरौँ, पवित्र आत्माले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई स्थायी रूपमा निश्चित गराउँदछ। हेर्नुहोस् त, कसले? पवित्र आत्माले। जसरी पिता पुत्र हुनुहुन्छ, हामी त्रिएक परमेश्वर भन्छौँ, पवित्र आत्मा पनि हामीलाई त्यत्तिकै आवश्यक छ। किनभने पितासँगको सम्बन्ध पुत्रद्वारा कन्फर्म गराउने चाहिँ को हुनुहुन्छ त? पवित्र आत्मा हुनुहुन्छ, होइन? येशू ख्रीष्ट चाहिँ पिताको प्रतिरूप हुनुहुन्थ्यो र उहाँसँग पितासँगको तपाईँ र मेरो सम्बन्ध चाहिँ आज कसले निश्चय गराउँदछ त? पवित्र आत्माले गराउनुहुन्छ, स्थायी रूपमा निश्चित गराउनुहुन्छ। अनि त्यो इक्जाम्पल हामीले भर्खरै येशू ख्रीष्टबाट नै हेर्न सक्यौँ र हामीमा पनि उहाँसँगको सम्बन्धलाई कन्फर्म गर्नलाई, निश्चय गर्नलाई येशू ख्रीष्ट हुनुहुन्छ। हामी दोस्रो पोइन्टमा जान्छौँ, हरेक परीक्षाहरूमाथि परमेश्वरको वचन प्रयोग गर्ने अधिकार। हेर्नुहोस् त प्रियहरू, पवित्र आत्माले तपाईँ अनि मलाई हरेक परीक्षाहरूमाथि परमेश्वरको वचन प्रयोग गर्ने अधिकार दिनुहुन्छ। येशूलाई पनि दिनुभएको थियो। यहाँ हेर्नुहोस् त, लुका 4:1 र 2मा येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। अनि 2ले भन्छ, 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। हेर्नुहोस् त, can we imagine 40 दिनसम्म येशू ख्रीष्टलाई दियाबलसले परीक्षा गरिरहेको छ। यहाँ कतिवटा कुरा सायद भन्नुभएको छैन होला यूहन्नाले, तर I'm sure 40 दिनसम्म धेरै परीक्षाहरू येशूको यहाँनिर भयो, अनेक कुराहरू उहाँलाई भन्नुभयो होला होइन दियाबलसले। तर येशू ख्रीष्टले हरेक परीक्षामाथि कसरी विजय पाए त? किनभने पवित्र आत्माले परमेश्वरको शक्ति अर्थात् वचनलाई होइन प्रयोग गर्ने अधिकार चाहिँ येशू ख्रीष्टलाई दिनुभएको थियो। आज हामी पनि धेरै ठाउँमा परीक्षामा पर्छौँ, लोभमा पर्छौँ, कतिपल्ट हामी घमण्डमा पर्छौँ, अहममा पर्छौँ, होइन, विभिन्न प्रकारको सांसारिक अभिलाषाको कुराहरूमा पर्छौँ। सो त्यति बेला प्रियहरू, हामीले के कुरा प्रयोग गरिरहेको छौँ, कसरी त्यो परिस्थितिबाट बाहिर निस्किने प्रयास गर्दैछौँ? यहाँनिर येशूलाई हेर्नुहुन्छ भने अनि येशूको परीक्षा भयो यहाँनिर है। 3-4 पदमा हामी हेर्छौँ भने शारीरिक अभिलाषा त्यहाँनिर दियाबलसले देखायो येशूलाई होइन। अनि 5-7 हामी हेर्छौँ भने आँखाको अभिलाषाको कुराहरू देखायो होइन। 5, 7, 8मा आँखाले देखिने कुराहरू, त्यसपछि 9, 10, 11मा, 12मा जीवनको सेकीको कुराहरू त्यहाँनिर देखायो होइन। 3 र 4मा अनि त्यहाँनिर शारीरिक अभिलाषाको कुराहरू त्यहाँनिर दुष्टले बतायो। अनि कि कसरी चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई होइन रोटी बन्ने आज्ञा दिनुहोस् होइन, शारीरिक अभिलाषाहरू होइन येशू ख्रीष्टलाई त्यहाँनिर दुष्टले ल्यायो। अनि 6मा पनि हामी हेर्छौँ भने यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै सुम्पिएका छन्, मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुन्छन्, हुनेछन्, होइन? येशूलाई विभिन्न प्रकारको शारीरिक इच्छा अभिलाषाको कुराहरू, होइन, रोटी बनाउनुहोस्, होइन, अनि यो सबै कुरा तपाईँलाई दिन्छु, होइन, आँखाको अभिलाषाको कुराहरू, जीवनको सेखीको कुराहरू 9 देखि 11 सम्म हामी हेर्छौँ भने भन्छ 9मा, तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। हेर्नुहोस् त, शैतानले, दुष्टले विभिन्न प्रकारको परीक्षाहरू येशूको जीवनमा ल्याउनु भयो है। अनि शारीरिक इच्छा अभिलाषा, है, रोटी खाने भनेको शारीरिक अभिलाषाहरू, अनि आँखाले देखिने असल, ओहो, अब माथि डाँडामा लगेर यरूशलेम सबै देखाइ, यो चाहिँ तपाईँको हुन्छ, होइन, मलाई दण्डवत गर्नुहोस्, होइन, त्यसपछि यहाँबाट हाम फाल्नुहोस्, तपाईँ परमेश्वरको पुत्र हाम फाल्नुहोस्, जीवनको सेकीको कुराहरू। तर सबै कुरामा येशूले के गर्नुभयो? वचनद्वारा नै उहाँले काउन्टर एट्याक गरेको हामी कुरा पाउँदछौँ। येशूले यो लेखिएको छ, यो लेखिएको छ, होइन, यो भनिएको छ भन्दै परमेश्वरको वचनबाट उहाँले कोट गर्नुभयो। मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले बाँच्छ, होइन? अनि तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु, परमेश्वरलाई बाहेक अरू कसैलाई पनि दण्डवत नगर्नु भनेर येशूले जहिले पनि त्यहाँ वचनद्वारा नै दुष्टलाई जवाब दिनुभयो, होइन? सो मेनी टाइम्स तपाईँ मेरो जीवनमा पनि परीक्षाहरू आउँछ। कतिपल्ट हामीलाई शारीरिक इच्छा अभिलाषाहरू आउँछ, कतिपल्ट हामीलाई जीवनको सेखीको कुराहरू, आँखाले राम्रो देख्ने कुराहरू हामी पनि फेस गर्छौँ। त्यो बेला चाहिँ हामीले कसरी आफूलाई डिफेन्ड गर्दैछौँ, कसरी आफूलाई सुरक्षा गर्दैछौँ, के परमेश्वरको वचनबाट या त आफ्नै घमण्डमा, आफ्नै इच्छामा, त्योले चाहिँ म्याटर गर्छ। तर येशूले कहिले पनि आफ्नो शक्तिमा, आफ्नो इच्छामा गर्नु भएन। जहिले पनि उहाँले वचनबाट नै अनि अधिकार, उहाँले पवित्र आत्माबाट पाएको अधिकारद्वारा चाहिँ वचनद्वारा नै के गर्नुभयो त? आफ्नो डिफेन्ड गर्नुभयो। लुका 4:13 पनि हेर्नुहुन्छ भने यहाँ भन्छ, दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। हेर्नुहोस् त, सबै परीक्षा, अघि मैले भन्दै थिएँ 40 दिनसम्म I'm sure 3टा मात्रै परीक्षा भएन येशूको, त्यहाँ धेरै परीक्षाहरू भयो होला। अनि त्यही कारणले यहाँ भन्छ, सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर जानुभयो। सो हामीले यहाँ देख्न सक्छौँ, हर परीक्षामा येशूले, होइन, परमेश्वरको वचनद्वारा नै डिफेन्ड गर्नुभयो। सो त्यो वचन प्रयोग गर्ने अधिकार कसले दिनुभयो त येशू प्रभुलाई? पवित्र आत्माले। र आज तपाईँ र मेरो जीवनमा पनि धेरै परीक्षाहरू, चुनौतीहरू आउँछ। अनि याद छ तपाईँलाई, परमेश्वरले उहाँको वचन हजारौँ हजार वर्ष अगाडि दिनुभयो। अनि वचन प्रयोग गर्नलाई पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ। अनि आज हामीले त्यही पवित्र आत्माको शक्तिद्वारा प्रभुको वचन प्रयोग गरेर हाम्रो हरेक परीक्षामाथि, हरेक चुनौतीमाथि हामी विजय हुन सक्छौँ। वाह, what a good news. हामी बिग आइडियामा हेर्छौँ भने पवित्र आत्माले हामीलाई हाम्रो हरेक परीक्षालाई विजय रूपमा पराजय गर्न सहायता गर्नुहुन्छ। आज तपाईँ र म परीक्षामा पर्दा, होइन, कतिपल्ट हामीलाई एकदम गाह्रो अवस्थाहरू आउँछ, होइन? कतिजनाले मलाई भनिरहेको हुन्छ, यस्तो अवस्थामा पऱ्यो भने कतिले भन्छ, होइन, आफ्नो फाइदा हेरेर कहिलेकाहीँ त यस्तो पनि गर्नुपर्छ, कहिलेकाहीँ त एक दुईवटा झुट पनि बोल्नुपर्ने रहेछ भनेर कतिजनाले भन्छ। तर त्यो चाहिँ पवित्र आत्माबाट आएको होइन। कतिजनाले भन्छ कहिलेकाहीँ लोभ पनि गर्नुपर्ने रहेछ, अलिअलि केही हुँदैन, होइन, लोभ गर्दा पनि केही हुँदैन, किनभने हाम्रै लागि हो भनेर कतिपल्ट हामीले लोभमा, त्यो चाहिँ के हो त? सबै दुष्टबाट आएको चुनौतीहरू, परीक्षाहरू, प्रियहरू। सो त्यही माथि विजय गर्नको निम्ति चाहिँ उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ र उहाँको वचन प्रयोग गर्ने अधिकार पनि पवित्र आत्माद्वारा दिनुभएको छ। सो कहिलेकाहीँ त्यो खालको अवस्था, सिचुएसन तपाईँको जीवनमा आउँछ भने पवित्र आत्मालाई प्रार्थना गरेर, वचन प्रयोग गरेर प्रियहरू तपाईँ त्योमाथि विजय हुन सक्नुहुन्छ। हालेलुया। हामी त्यसै गरेर अब तेस्रो पोइन्टलाई हामी हेर्नेछौँ, शक्तिशाली रूपमा सुसमाचार घोषणा गर्न अभिषेक गर्नुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ त? अर्को शक्तिशाली रूपमा सुसमाचार घोषणा गर्न अभिषेक गर्नुहुन्छ। प्रियहरू, पवित्र आत्माले तपाईँ र मलाई खालि हाम्रो चुनौतीमाथि, परीक्षामाथि विजय मात्रै गर्नु हुँदैन, तर शक्तिशाली रूपमा सुसमाचार घोषणा गर्नु पनि उहाँले हामीलाई अभिषेक, एनोइन्ट गर्नुहुन्छ। हामी यहाँनिर हेर्नेछौँ, यसरी भन्दछ यहाँ लुका 4:14 र 15 भन्दछ, येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। प्रियहरू, यहाँनिर 40 दिन 40 रातसम्म येशू ख्रीष्टको उजाड स्थानमा परीक्षा भयो होइन, धेरै परीक्षा, शैतानले सबै परीक्षा गर्नुभयो। अनि येशूले के गर्नुभयो त? पवित्र आत्माको अधिकारद्वारा वचन प्रयोग गरेर उहाँ विजय हुनुभयो र उहाँ त्यत्तिकै बस्नु भएन प्रियहरू। येशू आएर सभाघरमा शिक्षा दिन लाग्नुभयो, अर्थात् प्रचार गर्न लाग्नुभयो। तपाईँलाई थाहा छ, इन्ट्रेस्टिङ कुरा, सभाघरमा त्यो बेला चाहिँ एकदमै मोस्ट इन्फ्लुएन्सियल, प्रभावकारी मान्छेहरू थियो, पढेका लेखेका होइन, एकदमै त्यो खालको व्यक्तिहरू थियो। त्यस्तो ठाउँमा आएर येशूले प्रचार गर्नुभयो। किनभने प्रियहरू, एउटा कुरा याद राख्नुहोस्, येशू ख्रीष्ट पवित्र आत्माले भरिपूर्ण भइसक्नु भएको थियो यहाँनिर। अनि कतिपल्ट हामी होइन वचन प्रचार गर्दा, सुसमाचार प्रचार गर्दा हामी डराउँछौँ। ओ अब ला त्यसले सुन्दैन, ओ मलाई त डर लाग्छ, मलाई त लाज लाग्छ, मलाई त अप्ठ्यारो लाग्छ। अनि कतिवटा लाज लाग्ने कुरा चाहिँ हामी होइन यत्तिकै गरेर हिँड्छौँ, लाज लाग्दैन त्यो गर्दा चाहिँ। तर परमेश्वरको वचन हामीले सुनाउँदा चाहिँ लाज लाग्छ भने आज हामीले प्रार्थना गर्नुपर्छ र हामीले पवित्र आत्माको शक्तिमा, किनभने अघि नै हामीले हेर्दै थियौँ, पवित्र आत्माले पहिला हाम्रो परमेश्वरसँग सम्बन्धलाई निश्चय गर्छ, वचन प्रयोग गर्ने अधिकार दिनुहुन्छ। अनि हामीलाई त्यति मात्र होइन, हामीलाई उहाँको सुसमाचार घोषणा गर्ने शक्ति पनि पवित्र आत्माले दिनुहुन्छ। हेर्नुहोस् त, येशूले यहाँनिर है त्यत्रो सभाघरमा गएर प्रचार गर्नुभयो। आज तपाईँ अनि मलाई पनि उही पवित्र आत्माले शक्ति दिनुहुन्छ। यदि तपाईँ र मलाई वचन प्रचार गर्नु डर लाग्छ, लाज लाग्छ, कन्फिडेन्स आउँदैन भने हामीले प्रार्थना गर्नुपर्छ प्रिय। जब हामी पवित्र आत्मामा होइन प्रार्थना गरेर वचन प्रचार गर्छौँ भने I am sure परमेश्वरले होइन तपाईँ मलाई ती कुराहरू पनि गर्ने योग्यको बनाउनुहुन्छ। अनि यहाँनिर लुका 4:18 र 19 भन्दछ, परमप्रभुको आत्मा म माथि छ। येशूले भन्नुहुन्छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। हेर्नुहोस् त, यहाँनिर पवित्र आत्माले है येशू ख्रीष्टलाई होइन, यहाँनिर येशू ख्रीष्ट परमप्रभुको आत्मा अर्थात् पवित्र आत्मा ममाथि छ। किन छ त? अघि चाहिँ पहिला के थियो त? उहाँको सम्बन्ध पितासँग निश्चय गराउनलाई पवित्र आत्माले सहायता गर्नु। अनि त्यसपछि परीक्षामा पर्दा पवित्र आत्माद्वारा अधिकार पाएर परमेश्वरको वचन प्रयोग गरेर निस्किनु भयो। अहिले हामी हेर्छौँ भने पवित्र आत्मा किन दिनुभयो त? येशू ख्रीष्टले किन पाउनुभयो त? किन उहाँमाथि भयो त? सुसमाचार सुनाउनलाई र उहाँलाई अभिषेक गर्नुभएको छ भन्दैछ। कैदीहरूलाई छुटकाराको घोषणा, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। धेरैजना त्यहाँनिर होइन कैदीहरू थियो होइन, फिजिकल कैदी पनि थियो, अनि त्यहाँनिर चाहिँ स्पिरिचुअल कैदी पनि थियो, त्यहाँनिर आत्मिक होइन अनि शारीरिक दुइटै थियो। ती प्रकारको व्यक्तिहरूलाई स्वतन्त्र गराउनलाई चाहिँ पवित्र आत्मा चाहिँ येशूमाथि थियो। अन्धोहरूले दृष्टि पाउन् भनेर, आत्मिक रूपमा अन्धोपन होइन अनि शारीरिक अन्धोपनबाट पनि दृष्टि पाउन् भनेर त्यहाँनिर येशूलाई पवित्र आत्माको शक्ति दियो। अनि परमप्रभुको प्रसन्नताको वर्षको घोषणा पनि यहाँनिर भनेको छ होइन। लेबीको पुस्तकमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ हरेक आफ्टर 49 वर्षपछि चाहिँ 50 वर्ष चाहिँ परमप्रभुले चाहिँ प्रसन्नताको वर्ष भनेर भन्नुभएको रहेछ। त्यो भनेको चाहिँ हरेक होइन त्यो बेलाको सिस्टम, इजरायलको यहुदीहरूको सिस्टम फरक थियो। उनीहरूले चाहिँ कतिजना त्यो काम गर्नेहरूलाई चाहिँ होइन आफ्नो खेतहरू चाहिँ 49 वर्षपछि 50औँ वर्षमा चाहिँ फिर्ता दिनु पर्थ्यो रहेछ। अनि याद गर्नुहोस् त, कल्पना गर्नुहोस्, आफ्नो एउटा कसैले नदिएको कुरा चाहिँ 50औँ वर्षमा फिर्ता पाउँदा कति खुसीको कुरा हुन्छ। सो त्यो खालको कुराहरू होइन, आनन्दको कुराहरू गर्नलाई चाहिँ पवित्र आत्मा चाहिँ येशू ख्रीष्टमाथि आएको थियो। आज वही पवित्र आत्मा तपाईँ अनि म माथि परमप्रभुले दिनुभएको छ। किन? खालि हामीलाई परमेश्वरसँगको सम्बन्ध निश्चय गर्नु मात्र होइन, खालि हामीलाई परीक्षामाथि विजय हुनु मात्र होइन प्रियहरू, तर तपाईँ अनि मैले चाहिँ अब परमप्रभुको सुसमाचार घोषणा गर्नुपर्छ। तपाईँ र मेरो वरिपरि कतिजना आज आत्मिक रूपमा अन्धो भएको, आत्मिक रूपमा कैद भएको, आत्मिक रूपमा लुलो लङ्गडो व्यक्तिहरू आज तपाईँ र मेरो वरिपरि छ।
ती प्रकारको व्यक्तिहरूलाई छुटकारा दिनलाई, ती प्रकारको आत्मिक अन्धाहरूलाई चाहिँ बाटो देखाउनलाई पवित्र आत्मा आज परमेश्वरले हामीलाई दिनुभएको छ। मेरो च्यालेन्ज तपाईँलाई, आजबाटै पवित्र आत्मासँग प्रार्थना गरेर तपाईँहरूले त्यो काम गर्न सुरु गर्नुहोस् जसरी येशूले गर्नुभयो, अनि प्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नुहोस्। बिग आइडियामा हामी हेर्नेछौँ, पवित्र आत्माले हामीलाई अरूलाई प्रभावकारी रूपमा सुसमाचार घोषणा गर्न प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् त, पवित्र आत्माले के गर्दछ? हामीलाई प्रभावकारी रूपमा अरूलाई सुसमाचार घोषणा गर्नलाई पनि प्रयोग गर्नु हुँदो रहेछ है। That means अब हाम्रो पवित्र आत्मा छ, ओ म चङ्गाई गर्छु, ओ म अब अगमबानी बोल्छु, ओ म अन्य भाषा बोल्छु मात्र होइन। अब चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ र मलाई प्रभावकारी रूपमा सुसमाचार घोषणा गर्नलाई पनि प्रयोग गर्नलाई दिनुभएको छ पवित्र आत्मा, किन उहाँले त्यसरी हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। प्रियहरू, आज हामी यत्तिकै बस्नु हुँदैन। परमेश्वरको आत्मा हामी माथि छ। आज हामीले प्रभावकारी रूपमा सुसमाचार प्रचार गर्ने काम गर्नुपर्दछ, अनि त्यो नै हो प्रभुको इच्छा। हामी सिम्पल टेकअवेलाई हामी हेर्नेछौँ। यहाँ भन्छ, पवित्र आत्माले हामीलाई परमेश्वरसँगको हाम्रो सम्बन्धको निश्चयता मात्रै गराउँदैन, हेर्नुहोस् है, तर हरेक परीक्षाहरूमाथि विजय पनि गराउँदछ, कारण संसारको अघि हामी ख्रीष्टको प्रभावकारी साक्षी बन्न सकौँ भनेर। हेर्नुहोस् त, कति असल कुरा। आज तपाईँ र मलाई पवित्र आत्मा अर्थात् शक्तिको आत्मा परमेश्वरले दिनुभएको छ। किन? फर्स्ट कुरा चाहिँ हाम्रो सम्बन्ध, पितासँगको सम्बन्धलाई निश्चय गराउनलाई, अनि सेकेन्ड कुरा चाहिँ हरेक परीक्षाहरूमाथि चाहिँ पवित्र आत्माको अधिकारद्वारा वचन प्रयोग गरेर विजय पाउनलाई, तेस्रोमा चाहिँ हामीले पवित्र आत्मा पाएको चाहिँ उहाँको प्रभावकारी साक्षी बन्नलाई पनि अथवा चाहिँ उहाँको वचन घोषणा गर्नलाई पनि। सो आजबाट मेरो च्यालेन्ज अनि इन्करेजमेन्ट तपाईँलाई, पवित्र आत्मालाई प्रार्थना गर्नुहोस्, पितासँगको सम्बन्धलाई निश्चय गराउनुहोस्, हरेक प्रकारको परीक्षाहरूमाथि विजयी हुनुहोस् पवित्र आत्माद्वारा, र त्यत्तिकै नबस्नुहोस्, गएर पवित्र आत्माको शक्तिमा सुसमाचार प्रचार गर्नुहोस्, आत्मिक रूपमा अन्धहरूलाई बाटो देखाउनुहोस्, आत्मिक रूपमा कैद भएकाहरूलाई प्रभुको सुसमाचारद्वारा छुटकारा गराउनुहोस् भन्दै आज मेरो वचनलाई यहीँ राख्छु। अनि I believe तपाईँ सबैजनाले आज धेरै कुरा बुझ्नुभयो र सिक्नुभयो र आउँदो दिनमा त्यो कुराहरूलाई प्रयोग गर्नुहुनेछ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर आजको हाम्रो सर्भिसलाई हामी यहीँ एन्ड गर्नेछौँ। प्रार्थना गरिदिनेछु, तपाईँहरू मसँग सहमत हुनुहुनेछ, हुन सक्नुहुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पवित्र आत्मा, शक्तिको आत्मा बारेमा हामीले हेऱ्यौँ, कसरी लुका 4:1-54 सम्म येशू प्रभु तपाईँलाई विभिन्न खालको परीक्षाहरू आउँदा पनि तपाईँले पवित्र आत्माको शक्तिद्वारा विजय हुनुभयो। आज त्यही पवित्र आत्मा हामीलाई दिनुभएको छ। म प्रार्थना गर्छु, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू जो जति यहाँनिर आज जोडिनु भएको छ देश विदेशबाट, कतिजनालाई चाहिँ पनि कन्फ्युजमा होला, मेरो पितासँग के सम्बन्ध हो, कस्तो सम्बन्ध हो। पवित्र आत्मा तपाईँ बोल्नुहोस् उहाँसँग यसै समय र त्यो रिलेसनसिपलाई कन्फर्म गराउनुहोस्। त्यसै गरी म प्रार्थना गर्दछु, कतिजना परीक्षामा परिरहेको होला, लोभमा परिरहेको होला, व्यभिचारमा परिरहेको होला, विभिन्न प्रकारको डाहा, ईर्ष्या, निन्दाको कुराहरू, अहम घमण्डको कुरा, झैझगडाको कुराहरूमा परिरहेको होला, निस्किनु सक्नु भएको छैन होला। पवित्र आत्मा, I declare your power over them to overcome. सबै कुरामाथि विजय गराउनुहोस् तपाईँको वचन अनि घोषणा गरेर। र प्रार्थना गर्दछु, त्यो सबै गरिसकेर त्यत्तिकै बस्ने होइन, पवित्र आत्मा येशू ख्रीष्टको निम्ति एउटा प्रभावकारी गवाही बन्नको निम्ति हरेकलाई सहायता गर्नुहोस् भन्दै तपाईँलाई धन्यवाद दिँदै यो सबै बिन्ती प्रार्थना धन्यवाद येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। अर्को हप्ता हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई बाई बाई, स्टे सेफ,